मान्य श्री काशी नाथ अधिकारी, समय 7 मिनट। यसपछि मान्य श्री हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमा छलफल गर्ने क्रममा आज हामी 7वटा मन्त्रालयमा छलफल गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिला यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको एउटा सन्दर्भमा आफ्नो कुरा राख्न चाहन्छु। यो खास गरी बजेटले स्थानीय तहमा जुन बजेट विनियोजन गरेको छ स्थानीय तहको निमित्त 2 खरब 25 अरब रुपियाँ, त्यो भनेको वास्तवमा बजेटको 17.6% मात्रै हो सभामुख महोदय। जबकि हामीले खडा गरेको अहिलेको नयाँ संरचना अनुसार स्थानीय तहलाई झन्डै 40% संवैधानिक अधिकारहरू को व्यवस्था गरिएको छ र जुन तहलाई 40% को कार्यबोझ छ त्यो तहमा नेपाल सरकारले विनियोजन गरेको बजेट मात्रै 17.6% छ। यो एउटा विसङ्गत अवस्था मात्रै होइन सामान्य सभामुख महोदय, यो भनेको वास्तवमा यो विनियोजन सङ्घीयता अनुकूल नै भएन र वास्तवमा स्वायत्त शासनको मर्ममाथि नै एउटा प्रहार हुन पुगेको छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। त्यसकारणले यो कुरालाई सच्याइनु जरुरी छ। जबकि स्थानीय तह जसले पूर्वाधारहरू बनाउनु पर्नेछ, प्रशासनिक संरचनाहरू खडा गर्नुपर्नेछ, हामी त्यसको एउटा प्रारम्भिक बिन्दुमा छौँ। यस्तो अवस्थामा तत्सम्बन्धमा बजेटले कुनै व्यवस्था नै गरेको छैन। यो एउटा दुर्भाग्यपूर्ण स्थिति बजेटमा हामीले पाउँछौँ। यो स्थानीय तहको खास गरी सङ्घीय मामिला र स्थानीय तह सम्बन्धी बजेट विनियोजनको सन्दर्भमा सभामुख महोदय, त्यसै गरी म यो खास गरी हाम्रो देशको विकासको सन्दर्भमा हामी विकासको कुरा गरेर विकासको बाटोको मात्रै कुरा गरिरहेका छौँ जस्तो लाग्छ। हामी विकासको बाटो सम्बन्धी बहसमै मात्रै अल्मलिरहेका छौँ जस्तो लाग्छ। हाम्रो विकासको गन्तव्य के, हाम्रो विकासको लक्ष्य के हुने, कहाँ पुग्ने भन्ने बारेमा स्पष्टता नभएको कारणले नै हामी धेरै पछि परिरहेका छौँ, हाम्रो देश धेरै पछि परिरहेको छ जस्तो मलाई लाग्छ। वास्तवमा हामी देख्छौँ प्राकृतिक सम्पदामा धनी भएर मात्रै र राजनीतिक स्वतन्त्रता भएर मात्रै देशहरूमा अगाडि बढ्न सक्दा रहेनछन्, देशमा विकास हुन सक्दो रहेनछ, समृद्धिको बाटो समाउन नसक्दो रहेछ भन्ने कुराको एउटा उदाहरण हामी देख्छौँ सभामुख महोदय। कङ्गो आज संसारको सम्भवतः सबभन्दा गरिब देशमा कङ्गोको नाम लिइन्छ। कङ्गोमा प्रचुर प्राकृतिक सम्पदा छ, त्यहाँ राजनीतिक स्वतन्त्रता पनि छ, तर आफ्नो विकासको लक्ष्यमा स्पष्ट भएर अगाडि बढ्न नसक्दाखेरि वास्तवमा आज कङ्गो संसारको सबभन्दा गरिब देशमा गनिन्छ। हाम्रो पनि झन्डै झन्डै त्यस्तै हालत हो कि भन्ने मलाई लाग्छ सभामुख महोदय। हामी आजको छलफलमा आइरहेका विषयहरू हामी खास गरी जलस्रोत र कृषि आज हाम्रो छलफलमा छ। हामी बारम्बार भन्ने गर्छौँ जलस्रोत, कृषि, पर्यटन हाम्रा एकदमै प्राथमिक क्षेत्रहरू हुन् भनेर, तर जहाँसम्म जस्तो जलस्रोतको कुरा गर्ने हो भनेदेखि सभामुख महोदय हामीले गत वर्ष भन्यौँ यो हाम्रो देशको ऊर्जा सङ्कट निवारणको लागि ऊर्जा सङ्कट निवारण कार्ययोजना र तथा विकास दशक यो एक दशकको ऊर्जा विकासको एउटा कार्ययोजना आयो। 99 बुँदे त्यो कार्ययोजना बडो राम्रो गरी कार्यान्वयन हुँदै थियो। जब सरकार परिवर्तन भयो त्यो डिसमिस भयो। अब अहिले उज्यालो नेपाल, नेपालको पानी जनताको लगानी भन्ने बडो आकर्षक नाराका साथ कार्यक्रम आयो, तर काम बिल्कुल विपरीत उल्टो दिशामा काम भइराखेको छ। हामी यहाँ पूर्ववक्ता मान्यजीहरूले पनि भन्नुभयो, जस्तो कि बुढी गण्डकी यसको एउटा ज्वलन्त उदाहरण हो। जलाशययुक्त बुढी गण्डकी परियोजना जसको 1200 मेगावाटको क्षमता छ र जसलाई प्राथमिकतामा राखेर नेपालको आफ्नै आन्तरिक स्रोतबाट निर्माण गर्नुपर्छ भनेर सब कामहरू अगाडि बढिरहेको, जनताको पनि त्यस किसिमको मनस्थिति बनिरहेको सन्दर्भमा अहिले आएर यसभन्दा जस्ट अगाडिको सरकारले गएको जेठ 21 गते चाइना गेजुवा कम्पनीसँग बिना प्रतिस्पर्धा एमओयु गरेको छ। यो बिल्कुलै देशको हित विपरीत, अत्यन्तै रहस्यमयी र बडो दुर्भाग्यपूर्ण यो एमओयु चाहिँ सरकार, तत्कालीन सरकारले यो चाइना गेजुवा कम्पनीसँग गरेको छ। त्यो कम्पनी जो बिल्कुल अविश्वसनीय कम्पनी हो, नेपालका सन्दर्भमा एक पछि अर्को अनेक परियोजनाहरूमा त्यो असफल सिद्ध भएको, त्यस प्रकारको कम्पनीलाई बिना प्रतिस्पर्धा, बिना प्रक्रिया पुर्याएर, कानुनी प्रक्रिया पनि नपुर्याइकन र वास्तवमा बुढी गण्डकीको विषयमा नेपाल सरकारको पनि त्यसमा कुनै निर्णय छैन। यस ढङ्गले जुन काम भएको छ त्यो राष्ट्रघाती काम बुढी गण्डकी परियोजनाका सन्दर्भमा भएको छ। यो त्यसैले नारा र बजेट विनियोजन मिलेको छैन सभामुख महोदय। त्यस्तै कृषिको कुरा गर्दाखेरि कृषिमा त झन् एकदमै धेरै आपत्तिजनक स्थिति छ। कृषिलाई आत्मनिर्भर दिशामा लैजानुपर्ने, हामीले एक वर्षभित्र गहुँमा आत्मनिर्भर हुनुपर्छ भनेर गत वर्ष नै भनेका थियौँ। 2 वर्षमा हामीले धान र आलुमा आत्मनिर्भर हुन्छौँ भनेका थियौँ। आज हामी कहाँ छौँ? त्यस कारणले बजेट वास्तवमा प्राथमिकता, छरिएको प्राथमिकताका साथ अगाडि आएको छ। स्पष्ट प्राथमिकता किटान गरेर अगाडि जानु पर्थ्यो, त्यो हुन सकेको छैन। लक्ष्य स्पष्ट भएर अगाडि जान सक्दा मात्रै नेपाललाई हामी विकासको बाटोमा लैजान सक्ने थियौँ। यसतर्फ